भारतबासी नेपाली आक्रोसित, 100 रुपैयाँ कर प्रणाली खारेज गर्न माग। नेपाल भारत सीमामा लागू गरिएको 100 रुपैयाँ भन्दा बढीको सामानमा कर तिर्नुपर्ने नियमप्रति भारतमा बसोबास गर्ने नेपाली समुदाय आक्रोशित बनेका छन्। उनीहरूले दैनिक जीवनमा आवश्यक पर्ने साना सामान समेत ल्याउँदा कर तिर्नुपर्ने बाध्यताले समस्या सिर्जना गरिदिएको बताएका छन्। भारतको विभिन्न स्थानमा रहेका नेपालीहरूले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्दै यो निर्णय तत्काल खारेज गर्न माग गरेका छन्। केही समूहहरूले सम्बन्धित निकायसँग संवाद गरी समाधान खोज्नुपर्ने आवश्यकता औल्याएका छन्। सरकारले भने राजस्व नियन्त्रण र अवैध व्यवहार रोक्नका लागि यो नीति नियम जारी गरेको जनाइएको छ। यस विषयमा सरोकारवालाबीच छलफल आवश्यक देखिएको छ। अहिलेलाई यति नै। थप समाचारको लागि हामीलाई हेर्दै गर्नुहोला। तपाईलाई यो खबर कस्तो लाग्यो? भारतमा बस्ने लाखौं नेपालीहरूका लागि यो कर सिस्टम जायज छ या छैन? तपाईलाई लागेको विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईको कमेन्ट, तपाईको विचार हामीले सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ।